आदरणीय भक्त भागवत, यहाँहरू सबैलाई सादर प्रणाम गर्दै आज दशम स्कन्धको 80 र 81 का अध्यायहरू म यहाँहरू समक्ष सुनाउन गइरहेको छु। यो चरित्र बडो भावुकताका साथ प्रस्तुत भएको छ। एउटा भगवानको प्रेम, भगवानको माया, भगवानको दया अपार देखिन्छ। सन्दीपनी मुनिका पढ्दाखेरि दुई मित्रहरूको कथा आज आएर म यहाँहरूलाई सुनाउँदैछु। त्यतिखेरको कालखण्डमा भएको कथा जुन छ, यो दिव्य कथा जो भगवानको लीला हो, त्यस कथालाई यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछु। आदरणीय भक्त भागवतहरू, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बफलचारुवाचनं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर सुराय सुर विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे परब्रह्म परमेश्वरी सिद्धि सिद्धिका स्वामी मालिक सिद्धि विनायक, सबैलाई कल्याण गरून्, सबैलाई राम्रो होस्, सबैको भलो होस् भन्दै म अब भागवततिरका पानाहरूमा दौडाउँदैछु। आदरणीय भक्त भागवतहरू, शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको यो कथा यहाँहरू समक्ष म वर्णन गर्न गइरहेको छु। शुकदेव स्वामी भन्नुहुन्छ, के भन्नुहुन्छ त भने, हे परीक्षित, कृष्णस्य सितं सखा कचित् ब्रह्मणो ब्रह्मवित्तमा विरत इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। भगवान श्रीकृष्ण एकजना मित्र थिए, उनको नाम अघि नै मैले भने सुदामा थियो। सन्दीपनी मुनिका गुरुकुलमा गुरुको पढ्दा बस्दाका साथी ती कृष्ण सुदामाको अत्यन्त चाहिँ प्रेम थियो। हुन त यो भागवतमा उल्लेख छैन, धेरैजसो विद्वानहरूले भन्नुहुन्छ सुदामा कसरी दारिद्रता भए त भन्ने कारणले धेरै केही विद्वान गुरुहरूले यसमा भागवतमा उल्लेख भएको छैन, यो बनौटी कुराहरू पनि भन्नुहुन्छ। गुरुआमाले त्यतिखेर जब वनमा जाँदा दाउरा बटुल्न, अब गुरुकुलको नियम त्यही थियो, काम गरेर खानु पर्थ्यो। त्यतिखेर गुरुकुलको ठुलो महत्त्व थियो, स्कुल पाठशाला थिएनन्, गुरुकुलमा गएर पढ्नु पर्दथ्यो। शिक्षा ग्रहण गर्नलाई ठुला ठुला राजा रजौटाहरू पनि त्यहाँ राजा रजौटाका छोराछोरीहरू, राजकुमार राजकुमारीहरू शिक्षा ग्रहण गर्न आउँथे। त्यसै क्रममा सुदामा पनि आएर गरिब भए पनि पढ्न लागे। अब गुरुकुलमा त्यतिखेर शिक्षामा पैसा चाहिँदैन थियो। आदरणीय भक्त भागवत, मैले धेरैजसो चाहिँ के भन्ने गर्छु भने यो शिक्षा पेसामा पैसा लिएर व्यापार जुन भइरहेको छ यसलाई चाहिँ सकेसम्म कम गर्नुपर्दछ र फ्री शिक्षा दिने योजना गर्नुपर्दछ। यो शिक्षाको ठुलो महत्त्व छ, जसको वर्णन म कसरी गरौँ। शिक्षा दिने गुरुको त्यति ठुलो महत्त्व छ, जसको ठुलो चाहिँ भगवान सरह चाहिँ महत्त्व छ। अब त्यतिखेर गए। अब दाउरा बटुल्न गुरुआमाले भन्नुभएको थियो, दाउरा बटुलेर ल्याऊ। गुरुआमाले भन्नुभयो, गुरुलाई चाहिँ एक आँधी भात पकाउनु पनि दाउरा छैन, यो तिमीहरू खोजेर ल्याऊ भनेर। अब कति ठाउँमा चनाको कुरो आउँछ, कति ठाउँमा चिउराको पनि कुरो आउँछ। गुरुआमाले खानालाई पोकोमा पारिदिनु भएछ, बाँधिदिनु भयो। अनि दुवै मित्रहरू रुखमा चढेर त्यहाँ भएका त्यो हाँगा बिगा भाँच्दै, सुकेको हाँगा बिगा हुन्छ त्यसलाई भाँच्दै थिए। अनि अलि कृष्ण अलि पर जाँदा अलि पर पुगेका रहेछन् भगवान कृष्ण। उनलाई वास्तवमा उता ब्रह्माण्डको नायक स्वामी, जगतका स्वामी भगवान कृष्णलाई थाहा नहुने त कुरै थिएन। अब मित्रले के गर्छ भन्ने जुन भाव थियो उहाँलाई चाहिँ त्यो कुराहरू मनमा लागिरहेको थियो। ठुलो पानी पनि पर्यो, वर्षा पनि भयो। त्यो गुरुआमाले बाँधिएको जुन खाजा थियो तिनले एक्लै सबै हसुरेछ, भगवान कृष्णलाई दिएनन्। अनि उनले के सोचे भने त्यस्तो राजकुमार, त्यस्तो सुकुमाउरो केटो यस्तो के खान्छन् भनेर उनले खाइदिए। अनि त्यहाँदेखि चाहिँ उसको दलिद्री स्वभाव सुरु भयो, दलिद्री भए भन्छन्। कति ठाउँमा यो उल्लेख भागवतमा उल्लेख भएको छैन भनेर पनि भनिन्छ। भारतका ठुल्ठुला विद्वानहरूले चाहिँ यो कुराहरू चाहिँ गर्छन् है। त्यस कारणले चाहिँ यो कथामा केही समावेश भएर सुनाइदिएको छु। अनि कृष्ण उताबाट आउँदा, हे मित्र, गुरुआमाले केही दिनु भएन, मलाई त साह्रै भोक लागेको छ। अब ए त्यो त मैले सबै खाइदिएँ मित्र भनेर भन्दाखेरि भगवान् मुसुक्क हाँस्नु भएको थियो है। अब बिहासिया भएर दुई मित्र छुट्टिए, गुरुकुलबाट गए। अनि अब दुईजना गएपछि अब आफ्नो आफ्नो व्यवहार हुन्छ। हामी पनि त स्कुलमा पढ्दाखेरि सबै साथीसँगै पढ्थ्यौँ, पछि कोही कता कोही कता कोही कता जाँदाखेरि आफ्नो आफ्नो व्यवहारमा फसिन्छ। त्यस्तै गरी उनले पनि व्यवहारमा फसे। उता भगवान श्रीकृष्ण राजा हुनुभयो। अनि अब द्वारिकाधीश नाउँ रह्यो उहाँको, द्वारकामा चाहिँ राज्य गर्ने भनेर। अब सुशीला नाम गरेकी उनी पत्नी थिइन्। यस्तो दलिद्रा छायो, यस्तो दलिद्रा जसको वर्णनै गर्न नसक्ने। तैपनि सुदामा विचलित थिएनन्। उनलाई त के थियो भनेदेखि खालि भगवानको नाउँ स्मरण भावसँग जपेर बस्थे। कृष्ण बाहेक उनले अरू चिनेनन्। अब नाउँ जप्दा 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 धेरै वर्ष भयो, धेरै वर्ष बिते, छोराछोरी पनि ठुलो हुन आँटे, घरमा खान छैन, अन्न छैन, कहिले खोले पकाएर खाएको छ, खोले पनि छैन, पानी तताएर खाएको छ। हरेक यावत जित गर्दाखेरि एक दिन त केही नभएर बालबच्चाले आमा मलाई भोक लाग्यो भन्दा ती सुशीलाको मन कस्तो भयो होला। अनि केही सिप नलागेपछि के गरे त भन्दा, हे स्वामी, तपाईँका मित्र द्वारिकाधीश हुनुहुन्छ, त्यहाँ जानुहोस्, त्यहाँ गएर आफ्नो व्यथा कथा सुनाउनुहोस्, उहाँको मन नपग्लिने कुरै भएन, उहाँ त सबैलाई चाहिँ समान व्यवहार गर्ने भगवान, जगतका स्वामी मालिक, तपाईँको दुःख देख्न सक्नुहुन्न सायद, तपाईँ जानुहोस् भन्दा हदै ढिट गर्न लागिन्। अब यसो सोचे भएन, स्त्री हट, बाल हट, राज हट, यो ठुलो चाहिँ उपाय हुन्छ, त्यसको अगाडि को टिक्न सक्छ।
यसो सोचे, अब भगवानको दर्शन पनि हुने, भगवानलाई भेट्न पनि पाइने, अब जानु पर्यो भनेर चाहिँ अब केही जानु त पर्यो, तर अब कसरी जाने त? ए भार्या, ए सुशीला, त्यसै जानु हुँदैन, केही चाहिँ भेटको स्वरूप केही गरिदेऊ, म अब जान्छु भनेर चाहिँ भने। अब सुशीलाको के गर्नु, अब 10 घर मागेर ल्याएर यति अब कोही चिउरा भन्छन्, कोही कनिका भन्छन्, यहाँ विभिन्न चाहिँ कुराहरू आएको छ। अब त्यो पोकोमा बाँधिदिन् कनिका भनौँ, अब कनिका बाँधिदिन्, बाँधेर यसो दिए, त्यो पनि मैलो टालोमा, अब दलिद्रता अब छाएपछि त सकिगयो, अरू कुनै कुराहरू चाहिँ पनि हुँदैन घरमा। अब के गर्नु, दलिद्र लागेछ। कस्तो भन्छन् नि हाम्रो उखान पनि, कस्तो दलिद्री बाहुन रहेछ भन्छ। अब दलिद्री लाग्यो, अब गए, अब चाहिँ सुदामा फ्याङच्याङ फ्याङच्याङ गरेर एउटा लौरो ल्याएछ, भगवानको नाम जप्याएछ, हिँडेछ। अब आउनु पर्ने नजिकै ठुला ठुला चाहिँ नदी नाला समुद्र छन्, तर भगवानले त्यसलाई पहिले व्यवस्था गरिदिइसक्नु भएको, ठाउँ ठाउँमा चाहिँ तार्ने तराउने सब भगवानको खेल थियो। बल्ल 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 त्यत्रो दिन बिताएर बल्ल पुगेछ। खुट्टामा छालाका काँडा रगततामे भएर काँडा, अब खुट्टामा चप्पल पनि छैन, पगरी पनि छैन, केही पनि छैन। अब के गर्ने, गाह्रो छ, दरिद्रता छ, पैसा छैन, केही छैन, गाह्रो छ। धन सम्पत्ति नभएपछि सबैले हेप्छन्, 10 ठाउँमा टालेको लुगा लगाएछ। त्यही पनि अब गए, अब लाज हुँदा अब द्वारकाधीश जहाँ पुगे गेटमा पालेले रोकिदियो। पालेले यसो चाहिँ खुट्टादेखि त माथिसम्म हेरेपछि यो कहाँको दलिद्री बाहुन आएछ, अब मलाई मेरो मित्र हुनुहुन्छ चाहिँ त्यहाँ दर्शन गर्न देऊ भनेर भन्दाखेरि यत्रो चाहिँ 10 ठाउँमा टालेको यो कहाँ चाहिँ भगवान् त्यत्रो राजासँग चाहिँ यसले भेट गर्नु हुँदैन हुँदैन, जाऊ जाऊ जा भनेर चाहिँ पठाइदिए। पठाएपछि अब साह्रै अब 2 दिन भइसक्यो, 3 दिन भइसक्यो, जाँदैन बाहुन, बस्या छ बस्या छ, अब के गर्ने, उपाय छैन। अनि त्यसमध्येको त्यहाँ ड्युटी बजाउनेको ड्युटी चाहिँ चेन्ज भएपछि अर्को एउटा बुढो मान्छे आयो, उसलाई साह्रै दया लागेछ। अनि भनेर ए बाबु त्यो गएर त्यहाँ गएर भनिदेऊ, द्वारकाधीशलाई भनिदेऊ, हाम्रो त समाचार पुर्याउने धर्म, अब भेट दिने नदिने उहाँको काम हो, तर सन्देश चाहिँ हामीले पुर्याइदिनुपर्छ, सन्देश पुर्याइदिनु पर्दछ, भनिदेऊ, गएर द्वारिकाधीशलाई खबर पठाइदेऊ भनेर एउटा गएर खबर भन्नुभयो। प्रणाम गर्यो, भगवान् म केही भन्न आएको छु, भनौँ कि के गरौँ, अब त्यहाँ राजासँग इजाजत लिनु पर्यो, भन के भन्नुपर्छ भनेर। त्यहाँ एउटा बुढो बाहुन ढोकामा आएर उभिरहेछ, भन्छ मेरो बाल सखा भगवान् कृष्णसँग भेट गर्नु छ, यो खबर पुर्याइदेऊ न भनेर भन्छ। हजुर के गर्ने भनेर भन्दाखेरि भगवान् बसिरहेको ठाउँमा जुरुक्क उठेर गोडामा न चप्पल छ न केही छ, भगवान् त कुद्नु भयो, सुदामा भनेर कुद्नु भयो। कुद्दा कुद्दा एकदम चाहिँ यति छिटो कुद्नु भयो जसको त्यो पितम्बरहरू चाहिँ झरेर बाटामा खसेको पनि थाहा भएन।
गएर मित्रलाई अँगालो मार्नुभयो। अँगालो मार्दाखेरि सबैजना छक्क परे, ओहो यस्तो प्रेम, यो कस्तो बाहुन भाग्यमानी रहेछ। आज भगवान द्वारिकाधीशले अँगालो मार्ने यो बाहुन कतिको भाग्यमानी रहेछ भन्न थाले। अब बिस्तारै गरेर सबैलाई चाहिँ उठाएर आफ्नो पलङमा लगेर राख्नुभयो, गोडा धुनुभयो। रुक्मिणी सबै सबै रानीहरूले एक आपसमा अब त्यहाँ त हुन्छ नि काने खुसी गर्न थाले। ओहो यो बाहुन त कति भाग्यमानी रहेछ, यो त हामीहरूभन्दा पनि बढी सम्मान पायो यसले भनेर भगवान्ले चाहिँ काँडा चाहिँ उखाल्नुभयो र भगवान रुन पनि लाग्नुभयो। ओहो यस्तो कष्ट दुःख सहेर आउनुभयो मित्र भनेर सबै राम्रा लुगा लगाएर चट्ट पारेर बसाउनु भयो ओछ्यानमा। अब सुदामालाई लाज भयो, अब कनिका यहाँ कनिका च्याप्या थिए। अब भाउजूले के पठाइदिनु भएछ त मलाई, बिहा पनि गर्नुभएछ क्यारे, भाउजूले के भगवान ठट्टा गर्नु। अब सुदामा बोल्न सकेन, के गर्ने देखाउँ भने अब त्यस्तो राजमहल छ, ठाडबाड छ, ऐश्वर्य सम्पन्न छ, हेर्दै दाग लाग्दा जस्तो छ, त्यस्तो ठाउँमा यो गुहे टालोमा पोको पारेको कनिका कसरी दिउँ, उनलाई शर्म लाग्यो। भगवान त भाव बहने गर्नुहुन्छ, भावमा बस्नुहुन्छ, उहाँलाई त के भयो त थाहा भइहाल्यो। उसलाई लाज लागेछ मित्रलाई भनेर हत्तर बत्तर कनिका झिक्यो, टप्प चाहिँ मुखमा हाल्दाखेरि खानुभयो। अर्कोचोटि खाँदाखेरि हुन त कसैले दुईचोटि भन्छन्, कसैले एकैचोटि खाँदाखेरि सबै स्वाहा हुन्छ, दुईचोटि खायो भए त माथि स्वर्ग स्वर्ग सबै जाने थियो। तर अर्कोपल्टमा रुक्मिणीले च्याप्प समाए, प्रभु भयो अब धेरै गर्नु हुँदैन भनेर चाहिँ भन्नुभयो रुक्मिणीले। त्यति भनेपछि अब दुई चार दिन बसेर अब मित्र अब जानुपर्छ, जानुस् भनेर भगवान्ले भन्नुभयो। अब हुन्छ भनेर भने बिचरा सोझा सिधा अब छलकपट रहित के भयो, बिचरा जान लागे। अब अगाडि पनि भगवान्ले व्यवस्था गरिदिनु भएको थियो, सबै व्यवस्था। त्यहाँ गएर सुदामा त्यहाँ गएर हेर्छन् त ओहो महल बनाएर झकी झकाउ भइरहेछ, आफ्नो घर त कुन हो कुन हो थाहै छैन। अब घरमा पुगे यसो हेर्छन् त यो त मेरो घर होइन, कसले आएर बनाइदिएछ, कसले आएर निर्माण गर्यो, बा चाहिँ केटाकेटीलाई चाहिँ कुटपाट गरेर चाहिँ मेरो जग्गा समेत हडप गरेर अर्कोले घर बनाए कि, यहाँ त यस्तो थिएन, यो स्वर्ग जस्तो देखिन्छ, कहाँबाट यस्तो भयो भनेपछि आफ्नै श्रीमती बाहिरबाट आएर गोडा धुन आउँदाखेरि सुदामाले चिनेनन्। ल अब गहनाले झकिझकाउ, राम्रा सारीहरू अब सबै एकदम चाहिँ टन्न टल्काउने जस्तो, पहिला दलिद्रले त्यस्तो घेरेको थियो, अब अहिले यस्तो अवस्था आयो। उनले चिनेनन् अनि अलिकति घचघचाएपछि बल्ल होस आएछ। होस आएपछि उहाँले भगवानलाई सम्झेर सुदामा त रुन लाग्नुभएछ। अनि त्यो ऐश्वर्य त्यो जुन थियो त्यो केटाकेटीहरूलाई जिम्मा लगाएर केही दिन बस्नुभयो सुदामा त्यहाँ, भगवान पनि त्यहीँ अब कारीगरको रूपमा त्यहीँ हुनुहुन्थ्यो, आएर बनाइदिनु भयो, सबै गरिदिनु भयो। केही दिन सुदामा त्यहाँ बस्नुभयो। त्यसपछि उहाँ तपस्या सबै छोराछोरी सुशीलालाई जिम्मा लाएर आफू त्यो सम्पत्ति त्यागेर चाहिँ तपस्या गर्न जानुभयो। आदरणीय भक्त भागवत, यस्तो हुन्छ भगवान के भनेदेखि भावमा बस्ने चिज, भावमा हेर्ने चिज हो। भावमा हेर भगवानले चाहिँ के हुन्छ त भनेदेखि मन हेर्छ। मन तपाईँको शुद्ध छ, मनको सफा छ, मन एकदम राम्रो छ, भावनामा भक्तिमा गढेको छ, भगवानलाई समर्पण भएको छ, हो त्यस्तो भागमा मात्रै काउन्ट हुन्छ। अन्यथा देखा सिखी देखा देख हरेक गरे, उसले धर्म गरो म किन नगर्ने, म पनि गर्ने भनेर देखा सिखी गर्यो भने त्यो धर्म लाग्दैन। त्यो धर्म आडम्बर देखाउनको लागि मात्रै हुँदछ आदरणीय भक्त भागवत। अब त्यस कारणले यहाँहरू समक्ष मैले यो जाने नजाने पनि कृष्ण सुदामाको जुन प्रेम छ, जुन चरित्र छ, त्यो यहाँ समक्ष वर्णन गरेँ। अब हिजो अस्तिदेखि 32, हिजो नै 32 गते कोटी होम समापन भएको छ। राति त्यस्तो किसिमको घटना पनि घटेको छ। त्यसतर्फ अब आज वर्णन नगरौँ। वास्तवमा त्यो अलिकति गहिराएर सोच्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो कुनै दिन म पहिला पनि मैले भनेकै थिएँ, आखिरी त्यो सत्य हुन गयो। अब एउटा लास्टमा जाने बेलामा म यहाँहरूलाई के भन्छु भने, तीर्थ व्रत दान धर्म तपस्या यदि तपाईँको भावभित्री शुद्ध छ भने त्यो गरेको फल प्राप्त हुन्छ, अन्यथा त्यो भावभित्र भाव उत्पन्न नभइकन त्यो हुँदैन। त्यसै कारणले गर्दा मन र भावलाई शुद्ध राख्नुपर्छ, शुद्ध भावले गर्नुपर्छ, शुद्ध मनले गर्नुपर्छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। अब सबैको कल्याण होस्, सबैको जय होस्, सबैको सुख होस्। ओम शान्ति। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम राधे राधे।